Genius Voice.
यो मकालु–बरुण राष्टिय निकुञ्जको क्षेत्र हो। 8463 मिटर अग्लो हिमाल मकालु लगायत चामलाङ, बरुत्से र मिरापिक जस्ता हिमाल र सङ्खुवासभा तथा सोलुखुम्बु जिल्लाका केही भूभागलाई यस निकुञ्जले समेटेको छ। विक्रम सम्वत 2049मा स्थापना भएको यो निकुञ्ज विश्वको अग्लो स्थानमा रहेको संरक्षित क्षेत्रमध्ये एक हो। यस निकुञ्जमा 56 प्रकारका दुर्लभ प्रजातिका वनस्पति, 47 प्रजातिका सुनाखरी तथा 25 प्रकारका लालीगुराँस पाइने विभिन्न अनुसन्धानमा उल्लेख छ। यहाँ हिउँ चितुवा, कस्तुरी मृग, बँदेल लगायत अनेक वन्यजन्तुको वासस्थान रहेको छ। मकालु–बरुण राष्टिय निकुञ्जका अनुसार निकुञ्जले देशको पारिस्थितिक प्रणालीको संरक्षण, जैविक विविधतालाई संरक्षण गरिरहेको छ। मकालु–बरुण राष्टिय निकुञ्जभित्र दर्जनौं जलविद्युत आयोजना निर्माणको अवस्थामा छन्। सप्तकोशीको सहायक नदी अरुण र वरुण यही राष्ट्रिय निकुञ्ज भएर बग्ने गर्दछ। सङ्खुवासभा जिल्लाको भोटखोला र मकालु गाउँपालिकालाई निर्माणस्थल बनाएर राष्ट्रिय प्राथमिकता प्राप्त 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजना यहाँ निर्माण प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। यसरी नै 1063 मेगावाटको अपर अरुण जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। 454 मेगावाटको किमाथाङका अरुण जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन भइरहेको छ। 494 मेगावाटको अरुण 4, 669 मेगावाटको तल्लो अरुण पनि निर्माण प्रक्रिया सुरु भएको छ। यसरी नै 132 मेगावाटको तल्लो वरुण, 109 मेगावाटको माथिल्लो वरुण पनि निर्माण प्रक्रियामा रहेको छ। त्यहाँका आदिवासी जनजाति समुदायको धार्मिक आस्थासँग जोडिएको वरुण नदीमा जलविद्युत नबनाउन स्थानीयले आग्रह गरिरहेका बेला त्यहाँ निर्माणको तयारी भएको देखिन्छ। मकालु–बरुण राष्टिय निकुञ्जको जमिन प्रयोग गरेर नदीजन्य प्राकृतिक स्रोतको सञ्चालन गर्ने जलविद्युत परियोजनाको निकुञ्ज प्रशासनले सहजीकरण गरिरहेको मकालु–बरुण राष्टिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत राजु घिमिरेले जानकारी दिनुभएको छ। खास गरेर भोटे, याम्फू, लोहरुङ, कुलुङ, शेर्पा लगायतका आदिवासी जनजातिको परम्परागत भूमि, चरण क्षेत्र, धार्मिक स्थल यही निकुञ्जमा पर्दछ। तर निकुञ्जले समुदायसँग सहकार्य गर्ने कुनै पनि प्रकारको कार्यक्रम ल्याएको छैन। मकालु गाउँपालिकाका अध्यक्ष वङदी छिरिङ शेर्पाका अनुसार निकुञ्जबाट गर्व गर्न लायकको काम नभएको बताउनुहुन्छ।
मकालु–बरुण राष्टिय निकुञ्ज मकालु गाउँपालिकामा छ, तर हुँदै गर्दाखेरि गर्व गर्ने ठाउँ चाहिँ छैन क्या। जुन अरू क्षेत्रमा राष्ट्रिय निकुञ्जलाई लिएर मान्छेले चाहिँ अब त्यो त्यहाँनिरको त्यो चाहिँ एउटा आय स्रोतको बाटो भन्यो, टुरिज्मको बाटो भन्यो, त्यो भने हाम्रोमा चाहिँ त्यो चाहिँ बिल्कुल भएको छैन। राष्ट्रिय निकुञ्ज अब वन क्षेत्रलाई टाइट गर्ने विषयहरूमा चाहिँ उहाँहरू एकदम लागि पर्नु भएको छ। वन्यजन्तु संरक्षणमा नि उहाँहरू जस लागि परेको छ, तर व्यवस्थित गर्ने कुरामा चाहिँ छैन क्या तपाईँको। अब जस्तै अहिले भर्खरै यहाँ 2 नम्बर वडाको साथीहरू आउनु भएको थियो, 2 नम्बर अध्यक्षज्यू नै हुनुहुन्छ। वार्षिक रूपमा 2 नम्बरमा नै लगभग लगभग तपाईँको मानव बस्तीमा मानवीय क्षति शुद्धको क्षति 2 नम्बर र 3 नम्बर वडामा बारम्बार भइरहेको अवस्था छ क्या तपाईँको। भालुको टोकाइबाट मान्छेको बारम्बार उस हुन्छ। अब 3 नम्बर वडामा त त्यत्रो त्यत्रो सङ्ख्यामा भेडा बाख्राको क्षति गरे, यताउता गरे, तर यो व्यवस्थापनको बाटोमा राष्ट्रिय निकुञ्ज चाहिँ अगाडि बढेको अवस्था देखिँदैन। गत साल 3 नम्बर वडाको आक्चेमा एउटा त्यहाँ एकजना मान्छे घाइते हुनुभयो, उहाँको ब्लडिङ भएर तपाईँको मान्छे सास जाने अवस्था भइसक्यो। व्यवस्थापनको लागि मुजुलका व्यवस्थापनको लागि अन्य अन्य कुरा विविध कुरा त्यहाँबाट सामान्य क्षति उपलब्ध चाहिँ गराउँछ राष्ट्रिय निकुञ्जले, तर त्यो क्षति उपलब्ध गराइनुको लागि जस्तै मैले 1 लाख रुपियाँ क्षति पाउँछु भने 1 लाख रुपियाँको लागि चाहिँ मैले 5 लाख रुपियाँसम्म लगानी गर्नुपर्ने कुद्नुपर्ने अवस्था छ क्या। एकदम खर्च, त्यस्तो झन्झटिलो खर्च छ। पालिकाको स्तरबाट हामीले गर्ने सामान्य क्षति हामी उपलब्ध गराउनु त हामी गराउँछौँ, तर राष्ट्रिय निकुञ्ज हुँदाखेरिको त्यो गर्व छैन।
उहाँले भालुको टोकाई, घरपालुवा पशुधनको क्षति र बाली नालीको क्षतिको पनि निकुञ्जबाट समयमा नै क्षतिपूर्ति पाउन नसकेको बताउनु हुँदै सानातिना पुल पुलेसा बनाउन, पर्यटकीय सेवा विस्तार गर्ने प्रकारका संरचना निर्माण गर्न पनि निकुञ्ज बाधक भएको भन्दै निकुञ्जसँग सौहार्दपूर्ण काम हुन नसकेको धारणा राख्नुभयो।
फेरि सामान्य एउटा मान्छेले कुनै एउटा त्यस्तो के पनि केस परेको छ कि एउटा मान्छेले एउटा सामान्य प्रजातिको काठ लडाउँदा त्यो मान्छे सर्वोच्च अदालतसम्म पुग्नुपर्ने अवस्था पुगेको छ। फेरि मुद्दा त्यस्तो खालको कडाइ छ। यता जनतालाई दिनुपर्ने त्यो जुन सपोर्टिङ कुरामा चाहिँ त्यो व्यवस्थापन छैन, वन्यजन्तु संरक्षित गर्ने कुरामा त्यसमा खर्च छैन।
तर पब्लिक पेलाउनमा चाहिँ बढी भएको जस्तो, बढी अलिकति बढी पेलाइ भएको जस्तो अवस्था देखिन्छ क्या तपाईँको। यस्तो खालको स्थिति छ यहाँ चाहिँ।
मकालु गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र कुमार राईले निकुञ्जका कारण प्रदेश सरकारबाट आएको बजेट कार्यान्वयन हुन नसकेको बताउनुभयो। सडक ट्र्याक खन्ने मात्र नभएर खानेपानी ल्याउन पनि निकुञ्जबाट अवरोध भएको जानकारी दिनुहुँदै निकुञ्ज यहाँको विकासमा बाधा पुर्याउने संस्था भएको दावी गर्नुभयो।
प्रदेश सरकारबाट 28 लाख रुपियाँ अब बजेट दुःख गरेर माननीयहरूसँग सहजीकरण गरेर ल्याइयो। तर त्यो बजेटमा पटक पटक राष्ट्रिय निकुञ्जलाई सहजीकरण गरिदेऊ भन्दाखेरि पनि घरि के भन्ने घरि के भन्ने अल्मलाइ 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 अस्ति चैतको 12 गते चाहिँ अब यो फेरि EIA report चाहिन्छ भनेर अब भन्नुभयो। EIA report एउटा बनाउँदाखेरि 4 महिना प्रतिवेदन आउन 4 महिना जति लाग्छ भन्ने अनुमान गरियो। अब त्यो 4 महिनाको प्रतिवेदन पर्खिँदाखेरि बजेट नै फ्रिज भएर जाने। त्यसले गर्दा यो 28 लाख रुपियाँ बजेट हामीले यसपालि ट्र्याक ओपन गर्नै सकेनौँ। निकुञ्जले धेरै दुःख दियो हामीलाई चाहिँ। 28 लाख रुपियाँ बजेट ल्याएको थियौँ नि प्रदेश सरकारबाट। यो ट्र्याक ओपन हामीले गर्नै सकिएन। योभन्दा अगाडि सुरुमा हामी 79 सालमा हामी निर्वाचित भएर पुखुवा बजार तल हाम्रो अरुण ठटको पावर हाउस साइडमा त्यो बजारमा खानेपानी व्यवस्थापन पनि गरेका थियौँ, रु 5 लाख भनेर बजेट विनियोजन गऱ्यौँ। त्यो पनि एउटा रुख पनि काट्न नदिने भयो, त्यहाँ अब बिरुवा पनि मास्न नदिने भएर त्यहाँ पानी पनि हामीले लान सकेनौँ। निकुञ्जले पटक पटक हामीलाई चाहिँ विकासमा बाधा पुर्याइराखेको छ, ठुलो घाटा परिरहेको छ। अब अध्यक्षज्यूले भन्नुभयो त्यो अब बाली नाली नष्ट, यो वन्यजन्तुबाट त अब कुरा कण्ठै छैन हाम्रोमा त, झन् निकै नोक्सान पुर्याइराखेको छ। तर त्योभन्दा अत्याधिक हामीलाई असर चाहिँ त्यही विकासमै नै हो।
यता मकालु–बरुण राष्टिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत राजु घिमिरे समुदायसँग सहकार्य गर्न मध्यवर्ती क्षेत्र घोषणा भएको 95वटा क्लस्टरबाट मध्यवर्ती व्यवस्थापन समिति गठन गरिएको जानकारी दिनुभयो। उहाँहरूको आयोजना अनुसार 9 लाख बराबरको योजना वितरण गरेको बताउनुभयो। निकुञ्ज र जलविद्युतबाट प्रभावितहरूको अधिकार हननको घटना अनुगमन गर्न त्यहाँ पुग्नुभएका आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले निकुञ्ज र जलविद्युत आयोजनाबाट आदिवासीहरू पीडित रहेको धारणा राख्नुभयो। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा नेपाल पत्रकार महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा थापा मगरले सो धारणा राख्नु भएको हो। देशमा रहेको प्रचुर स्रोतका रूपमा रहेको जल, जमिन तथा जङ्गल प्रकृतिको then हो। यो स्रोतको संरक्षण मानव र प्रकृतिको सहसम्बन्धलाई निरन्तर राखेर मात्र सम्भव हुन्छ। क्यामेरामा दशीराम थारूका साथमा सुजन सुनुवार, भोटखोला, सङ्खुवासभा।
Indigenous Voice.